एउटा रातो कार पनि झन्डै डुब्नु लागेको थियो, त्यो हामी चार पाँचजना मिलेर ठेलेर निकालिदियो, बाइक चाहिँ बचिहाल्यो। त्यहाँबाट चाहिँ यो खाल्टो चाहिँ अलिक गहिरै छ, लगभग लगभग 10-15 फिटको खाल्टो छ, आँखै अगाडि भएको छ। म जहिले पनि देखिरहन्छु, यो 1.5 महिना जस्तो लगभग भइसक्यो।
वास्ता।
मान्छे नमान्छेसम्म यो वास्तै छैन, वास्तै छैन। 1.5 महिना भइसकेपछि त गर्नु पर्दैन यो, क्या आँखाले हेरिराख्ने।
बनाउनु पर्यो तत्काल यहाँ आएर। अब कसरी गर्न सकिन्छ, अब यो चाहिँ किन यस्तो भयो भन्ने कुराको पनि यो लेखाजोखा गर्नुपर्ने जरुरी छ किन।
सोध्दैन सोचेको भयो।
अब बालेनले त गरेको हो नि, बालेनले नगरेको होइन। बालेनलाई त किन विरोधी गर्छ? यो पनि घर भर्काउनु पर्छ हो। यस्तै भएपछि घर यो बचिन्छ यो घर। खोला चाहिँ तल माथि घर भएपछि मान्छेलाई त दुर्घटना हुन्छ, बर्खासम्म त थाहा छ। अब सडक विभागको चरम लाफरा भए त हो नि, अब 1.5 महिना भइसक्यो, बनाउनु पर्दैन।
दर्शकबिन, यतिखेर हामी कमलादीमा छौँ र यहाँ देख्न सक्नुहुनेछ यो टुकुचा खोला हो, जुन केही वर्ष अगाडि बालेनले खोल्दा खोल्दै यो खोला रोकिएका थिए र यहाँ आज देख्न सक्नुहुनेछ यो खोला आज यसरी यो ट्याक्कै यहाँनिर सडकै यसरी भाँसिएको छ। यहाँ देख्न सक्नुहुनेछ यहाँ यताको र यो जुन केही समय अगाडि यसलाई एकतर्फी बाटो बनाइएको थियो, वान वे बनाइएको थियो र आज यो बाटै यहाँ अवरुद्ध भएको हामी देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुनेछ यो सडक पुरै भाँसिएको छ। यहाँ दाइ, तपाईँ यहीँ हुनुहुन्थ्यो यो सडक भाँसिँदा?
म यहीँ यो बिल्डिङको सेक्युरिटी हो, यो भासिँदा म यहीँ हुन्छु। बेलुका त्यही 6:30 बजीतिर भाँसिएको छ। एउटा रातो कार पनि झन्डै डुब्नु लागेको थियो, त्यो हामी चार पाँचजना मिलेर ठेलेर निकालिदियो, बाइक चाहिँ बचिहाल्यो। त्यहाँबाट चाहिँ यो खाल्टो चाहिँ अलिक गहिरै छ, लगभग लगभग 10-15 फिटको खाल्टो छ। तल खोला थियो, माथि बाटो भयो। त्यो बाटो किनभने त्यो वाल कसरी फुटेको भने प्रेस पानी पर्यो, प्रेस पानी पर्दाखेरि त्यो छालले चाहिँ त्यो वाललाई चाहिँ धकल दियो क्या। धकल दिँदाखेरि त्यसको चाहिँ अलिकति कमजोरी भयो, कमजोरी भएपछि पानी निस्किन थाल्यो। त्यो खोलाको पानी यो भाँस्या ठाउँमा पानी निस्किन थाल्यो। अनि मैले चाहिँ के सोचेको छ भने यो अहिले हुँदैन, यसमा चाहिँ कसो छ भने सडक विभागले कति भनौँ अब आफै इन्जिनियर बन्ने हो कि अब मान्छेलाई इन्जिनियर बनाउने। त्यो वाल नभर्किन्जेलसम्म चाहिँ वास्ता गरेन, खालि त्यही हो माटो पुर्याएको छ पुर्याएको छ, दुई साबेल माटो हाल्यो, अनि त्यो टाइट भयो, गाडी हिँडेको छ हिँडेको छ, फेरि बेलुका पानी पऱ्यो, गइरहेको छ गइरहेको छ, बिहान आउँछ माटो पुर्छ, यस्तो ताल त भएन।
भनेपछि तपाईँहरूको आँखै अगाडि यो भाँसियो।
आँखै अगाडि भएको छ। म जहिले पनि देखिरहन्छु, यो 1.5 महिना जस्तो लगभग भइसक्यो।
अब यो टुकुचा खोला हो, यो पहिले खोल्दा खोल्दै रोकिएको काम हो होइन? यो पहिले बालेनलाई खोल्न दिएको थियो, बनाउन दिएको थियो भने यस्तो हुन्थ्यो होला?
अब यो टुकुचा खोलामा के गर्नुपर्छ भने अब बालेनले त गरेको हो नि, बालेनले नगरेको होइन। बालेनलाई त किन विरोधी गर्छ? यो पनि घर भर्काउनु पर्छ हो। यस्तै भएपछि घर यो बचिन्छ यो घर। खोला चाहिँ तल माथि घर भएपछि मान्छेलाई त दुर्घटना हुन्छ, बर्खासम्म त थाहा छ, नेपालभरि हरेक मान्छेलाई थाहा छ यस्तो बर्खामा यस्तो हुन्छ भनेर। त्यो मान्छेले किन नबुझेको, अद्भुत भन्ने कि नबुझेको हो, यो बुझ्नु पर्यो। अब सडक विभागले पनि कसरी बुझ्नु पर्यो? सडक विभागको विचारमा चाहिँ अब दुई चार दिन तारौँला, यो बर्खा तारौँला, अनि हिउँदोमा चाहिँ बनाउँला भन्ने सुरु होला सडक विभागको। काम त गर्नु पर्यो नि, गर्नलाई पनि डन्डिने अनि आफू पनि नगर्ने भने विभाग त झन् चल्छ।
गर्नेलाई पनि दिँदैन। भनेपछि यो सडक विभागको चरम लापरवाही नै हो त यो।
अब सडक विभागको चरम लाफरा भए त हो नि, अब 1.5 महिना भइसक्यो, बनाउनु पर्दैन। आँखाले देखेर 1.5 महिना भइसक्यो, त्यो एक दुई दिन भए पो हो, हामीले पनि होला एक दुई दिन अब पछि बनाउला। 1.5 महिना यो भाँसिएको छ, भाँसिएको जुन दिन यहाँ मान्छे दुर्घटना हुन्छ नि त, त्यो बेला त मान्छे दुर्घटना हुँदाखेरि अनि आन्दोलन चल्ला कि सडक विभागको आन्दोलन चल्ला कि न अब जस्तै नगरपालिकाको आन्दोलन चल्ला कि नगरपालिका छेउकै नजिकै छ यो एरिया, त किन यसरी हेरिरहेको? त्यो दुई चार साबेल राखेर माटो पुरेर मात्रै हुँदैन। अनि त्यसरी सडक विभागले हेर्ने भयो भने त्यता त अब डेन्जर खोला हो त यो। अब गर्नुपर्ने सडक विभाग हो। हामीले जे छ सडक विभागले एउटा लास्ट क्वेसन दिन्छु होइन, लास्ट क्वेसन दिन्छु। अब यो दसैँ अगाडि चाँडै नै चाँडै यो बाटो निर्माण हुनुपर्छ। दसैँ अगाडि नै गरेन भने यो वर्षण लाग्यो भने यसमा आन्दोलन चल्छ, मान्छे मरेपछि आन्दोलन चल्छ।
भनेपछि यहाँ मान्छे नमरुन्जेल कसैले केही वास्ता
मान्छे नमान्छेसम्म यो वास्तै छैन, वास्तै छैन। 1.5 महिना भइसकेपछि त गर्नु पर्दैन यो, क्या आँखाले हेरिराख्ने। त्यही भएर दुई दुई साबेल राख्यो, अब दुईजना आमाहरू आउँछ अनि एउटा बुढा बा आउँछ, 28 वर्षसम्म काम गर्यो, अहिलेसम्म पेन्सन पाएका छैन त्यो बुढोको।
मलाई 80 भन्यो। हेर्नु बाबु, 28 महिना भइसक्यो यो काम गरेको, अहिलेसम्म मेरो पेन्सन पाकेको छैन। बिचरा आज भोलि तपाईँ भत्ता खाएर बस्नु पऱ्यो बुढाबा, के कारणले आउनुभएको, तपाईँको रहर हो कि खुसी हो कि दुःखले हो कि भनेर मैले त्यत्रो भन्थ्यो बुढाबालाई। के गर्नु बाबु, अब 28 महिना भइसक्यो जारी खाएको, ड्युटी साबिल भए पनि हाल्नलाई अब के गर्नु भनेर भन्थ्यो।
यहाँ त अब ठुल्ठुला घरहरू पनि जोखिममा देखियो त होइन?
अब त यो ठुल्ठुला होइन, यो भटक र अशोकसम्म त यो बर्खा लागिरहन्छ त, यो किन नलाग्नु? यो बर्खा भनेको चिज त अब सानो ठुलो होइन नि, कति कति बाढी पहिरो आएर कति कति त्रिशुलमा नदीमा त गाडी खसिसक्यो। अब भनौँ वास्तविक मेरो घर चाहिँ माथि, अब त्यही मेरो घरको तलपट्टि अस्ति अलिकति पहिरो आएर मान्छे मऱ्यो हाम्रो इचङको कार्यालयमा, हाम्रो वडा कार्यालयमा, त्यहाँ मरिसक्यो। त्यस्तो त्यति त भइसकेपछि अब यस्तो बाटो गाडी गुड्ने ठाउँमा जाम जाम हुने, फेरि ट्राफलाई दुःख, सबैलाई दुःख नि। अब पार्किङ हतपति छैन, कहाँ रोक्ने, अब नगरपालिका उठाउँछ भनेर डराइ डराइ यहाँ पनि आएर पार्किङ गर्छ। हामी राखिदिन्छौँ, हामी पैसा लिँदैन पार्किङको, कस्टमर आउँछ।
मेरो भन्दैन
ल हस्, धन्यवाद तपाईँ।
ल हस् हस्।
दैविक ताप हो यो चाहिँ। अब यो भूकम्प आउने, यो बाढी पहिरो आउने, भत्कने इत्यादि चाहिँ यिनलाई चाहिँ आदि दैविक ताप अन्तर्गत राखिएको छ यो दार्शनिक कोणबाट हेर्दाखेरि। अब यो चाहिँ यस्तो किसिमको परिस्थिति यो भवितव्य भइसकेपछि अब अहिले त विभिन्न ठाउँमा बाढीले बगाएको पनि छ, सबै मान्छेहरू चाहिँ मृत्यु पनि भएको छ, यस्तो किसिमको भएको छ। अब यसमा हामीले चाहिँ सतर्कता अपनाउने हो। सतर्कता अपनाउने भनेको के हो त भन्दाखेरि हामी नागरिकले पनि आफै सतर्कता अपनाउने हो। हिँड्दाखेरि, बाटो हिँड्दाखेरि जस्तो हामी अहिले हिँडिराखेका छौँ त्यो कुरा हो। र सम्बन्धित निकायले पनि सतर्कता अपनाउने हो। कस्तो ठाउँमा बाढी पहिरो आउँछ, कस्तो ठाउँमा कस्तो किसिमको अब यस्तो छ उपस्थिति त अब यो भवितव्य भइसकेपछि एकचोटि त हेर्न त आएका होलान्, अब त्यो हामीलाई थाहा हुने कुरा भएन, तर हेरेर मात्र मान्छे बनाउनु पर्यो तत्काल यहाँ आएर अब कसरी गर्न सकिन्छ।
सम्बन्धित निकायको उपस्थिति नै देखिएन यहाँनिर। हेरेर मात्र भयो त, यहाँ बनाउनु पऱ्यो नि, मान्छे छिरिसक्यो त।
अब यो चाहिँ किन यस्तो भयो भन्ने कुराको पनि यो लेखाजोखा गर्नुपर्ने जरुरी छ। किन यस्तै
तपाईँले सडकमा हिँड्दा देख्नु भयो होला, जताततै रातो कलरमा सेतो कलरमाथि रातोले छवि छवि लेखेर नाटक गर्नेहरू यहाँ किन आएनन् भन्ने कुरो भयो जनताको चाह।
त्यो अब यसो छ। अब त्यो अब यो त हामीले अब यो चाहिँ सम्बन्धित क्षेत्रका निकायले बुझ्ने कुरा हो। अब म चाहिँ एउटा प्राध्यापन क्षेत्रको मान्छे भएको हुनाले मैले त्यतातिर बढी ध्यान दिने हो। किन भन्दा हामीले सबैतिरको चाहिँ ठेक्का लिएर हिँडियो भने, सबैतिरको चाहिँ कुरा गरियो भनेदेखि हामी हुन्छ।
होइन, तपाईँको पनि अधिकार होइन, तपाईँ यो देशको नागरिक होइन, यसलाई हिँड्नु हुन्न बाटोमा टाढो तपाईँले हिँड्ने बाटो मैले हिँड्ने बाटो टाढो बनाउनु पर्यो नि त।
तर अधिकार हो भन्ने अधिकार हो हामीले भन्ने मात्रै हो। किन भन्दाखेरि यहाँ मैले अघि भनिसकेँ नि, सम्बन्धित निकायले आएर त्यहाँ हेर्नुपर्छ, काम गर्नुपर्छ। अब यो त मैले अघि भनिसकेँ, तिनवटा तापबाट मान्छे मुक्त छैन। यो चाहिँ दैवी प्रकोप हो, दैवी विपत्ति हो। यो दैवी विपत्तिलाई सम्बन्धित निकायले राम्रोसँग गर्नुपर्छ। मैले यो ऊ भनिनँ, सम्बन्धित निकाय भनेपछि तपाईँले आफै बुझ्ने कुरा हो, गर्नुपर्छ भन्ने हामीले चाहिँ त्यति मात्रै भन्न सकिन्छ, यति कुरा हो।
अनि हिजो बेलुका चाहिँ नि भ्वाङ परेको हो, यो एउटा सानो भ्वाङ पर्नलाई टाल्नलाई के वर्षौँ दिन लाग्ने हो र भन्ने हो के?
वर्षौँ दिन त हिजो पर्यो, अब आज छ। अब यो त अब हामी नागरिकले गर्ने हो।
खै आज देखिएन यहाँ बरु चरामुसा भेटियो सुन्दर।
अब तपाईँहरू यो मिडियाकर्मीले चाहिँ अब कुरा गर्नुहोस् न, अब सम्बन्धित निकायमा कुरा लैजानुहोस्। अझै बढी चाहिँ तपाईँहरूको यो चौथो अङ्ग भन्छ, तपाईँहरूले नै अझ बढी गर्न सक्नुहुन्छ। हामीले चाहिँ यो गर्नुहोस् भन्ने अनुरोध गर्ने मात्रै हो।
यो महानगरपालिका कार्यालय अगाडि छौँ, के छ महानगरपालिका काम कारबाही कस्तो चलिरहेछ, सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो महानगरपालिकाको काम कारबाही अब सन्तुष्ट असन्तुष्ट त अब यहाँ कति धेरै मान्छे असन्तुष्ट छन्, मेरो मात्रै कुरा छैन, यो भएन त्यो भएन भन्ने कुरा छ। अब त्यसलाई चाहिँ समाधान गर्दै लैजाने हो। सरकारमा बसेकै मान्छेहरू पनि एक आपसमा एउटा पार्टी र अर्को पार्टी बिचमा पनि असन्तुष्टिहरू हामीले सुन्छौँ। अब सन्तुष्ट त साँच्चै भन्ने पनि कोही पनि भयो जस्तो लाग्दैन यो हेर्दाखेरि। तर अब यो
होइन, राम्रो काम गर्नेलाई आज राम्रो काम गर्नेलाई
सधैँभरि असन्तुष्टि भएर मात्रै पनि हुन्न, सम्बन्धित निकायले काम गर्नुपर्छ भन्ने मात्रै हो हाम्रो चाहिँ यो जनताको सडकमा
होइन, राम्रो काम गर्नेलाई आज नागपञ्चमीको दिन नागले डसे जस्तो गरेर डसे डसे गर्छन् नि त यहाँ
हो। होइन, अब त्यो अब यो नागले डसेको जस्तो गरे के गरे, अब त्यो चाहिँ तपाईँहरूले सोध्नुहोस् होइन त सम्बन्धित क्षेत्रका मान्छेलाई। म यहाँ बाटो हिँड्ने बटुवालाई चाहिँ तपाईँहरूले सोद्धाखेरि चाहिँ मैले भन्ने चाहिँ त्यही हो, असर पर्यो हो, ठिक हो, चाँडैभन्दा चाँडै बनाउनु पर्यो सम्बन्धित निकायले।
तर असर पऱ्यो नि त हजुरलाई पनि, चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो।
अब यो काठमाडौँको होइन, म चाहिँ अब यहाँ त्रिभुवन विश्वविद्यालयमा काम गर्छु, म चाहिँ गौशालातिर बस्छु। तर मैले चाहिँ भन्न खोजेको काठमाडौँको यस्तो चाहिँ ठाउँमा मुटुमा त अब अहिलेसम्म बनेको छैन भने अब दूरदराजमा पुगेका यस्ता बाढी पहिरोमा गएकाहरूको हालत के होला त्यो पनि हामीले कल्पना गर्ने विषय हो, सोच्ने विषय हो, विचार गर्ने विषय हो। अब मैले यहाँभन्दा बढी कुरा गरेर भनेर तपाईँहरूसँग अथवा चाहिँ सम्बन्धित निकायसँग रिसाएर होइन कि तपाईँहरूले गर्नुहोस् भन्ने मात्रै कुरा हो।
हस्, धन्यवाद, धन्यवाद, नमस्ते।
हुन्छ।
हो,
ए यहाँ त अचम्मै भएछ त, हेर्नुहोस् त यहाँ बालेनको अगाडि यहाँ यत्रो सडक भासियो।
यो चाहिँ नि सोध्दैन सोचेको
यहाँ
भयो। यो त अब बालीसँग जोडिएको भन्न त मिलेन।
उतापट्टि हेर्नुभयो माथि बोर्डमा के रहेछ त्यो?
महानगरपालिका
काठमाडौँ महानगरपालिकाको आँगन यसरी भासिँदा के भन्नुहुन्छ तपाईँ?
यो त दुःखद पक्ष भयो नि त। अनि राम्रो भन।
अनि सडक यहाँ आएर अरू बेला चाहिँ लेखा सबी सबी लेखाएको छ पोलभरि, यहाँ आएर बनाउँदैन, ठुलो ठुलो हेरेर बस्छ, के भन्नुहुन्छ?
हेरौँ अब भन्दा भन्दै उ नभयो होला नि त, वेट एन्ड सी पर्खर हेर।
होइन, राजधानीमा यस्तो छ, एउटा खाल्डा भर्न यस्तो, अनि दूरदराजमा के होला अवस्था? आवाज उठाउनु पऱ्यो नि तपाईँहरूले।
त्यही एकदम त्यो चाहिँ
बस्दा मान्छेलाई भोट दिएर जिताउनु भएको छ यहाँ।
ठिकै हो।
के भन्नुहुन्छ अब यो खाल्डा छिटो बनाउनु पऱ्यो, यहाँ मान्छे तपाईँ हामी यहाँ झरिएला जस्तो भइसक्यो यहाँ।
यो छिटोभन्दा छिटो बन्न पऱ्यो। होइन, यो कतिखेर यस्तो भएको भन्ने कुरो पहिले त स्पष्ट हिजो राति।
यो हिजो रातिको कुरा आयो,
तर तुरुन्तै बन्न पर्ने हो। ठिकै हो
तुरुन्तै बन्नुपर्ने होइन त, बनेन होइन त। फेरि के भन्नुहुन्छ त बालेन शाहलाई कस्तो लाग्छ?
बन्न। होइन, छिटै बन्छ। बालेन शाहलाई त्यो दोष दिने ठाउँहरू त छैनन्, धेरै सुधारका राम्रा पोजिटिभ कामहरू धेरै छन् नि।
ए राम्रो गर्नुभएको छ काम, तर उहाँको अफिस अगाडि भनेर सडक बिहाएर बनाएन भन्ने कुरा आयो नि त यहाँ।
धेरै राम्रो।
उहाँहरूले चाहिँ यसरी हेर्न मिल्यो त।
त्यही दिन हुन त त्यहाँ के भइरहेछ त्यो त हामीलाई थाहा नहुन सक्छ नि। त्यो
अनि के छ, कस्तो लाग्छ बालेन शाह? ठ्याक्कै भनिदिनु तपाईँले।
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ, काम कारबाही ठिक छ?
ठिक छ।
तर यो अगाडि यसरी भ्वाङ परेको छ, मान्छे छिरिसक्यो भन्ने कुरो आयो।
होइन, अब सबै कुरालाई त्यसैमा लहर जोड्न त भएन नि।
फेरि नजान्ने कुरो नगर्नु। के भन्नुहुन्छ, यो चाँडोभन्दा चाँडो टाल्नु पऱ्यो भने
चाँडोभन्दा चाँडो यो ठिक हुनु पऱ्यो।
तपाईँलाई हिँड्न यहाँ गाह्रो भइसक्यो नि अब।